सुन्दर पहाडी जिल्ला सङ्खुवासभा अनि त्यहीँको सुन्दर नगरपालिका धर्मदेवी। प्राकृतिक, धार्मिक तथा सांस्कृतिक रूपमा भरिपूर्ण धर्मदेवी पर्यटनको प्रचुर सम्भावनाको सङ्गम हो धर्मदेवी नगरपालिका। सङ्खुवासभा जिल्लाको प्रवेशद्वार भनेर चिनिने धर्मदेवी पर्यटन विकासमा प्रचुर सम्भावना बोकेको नगरपालिका हो। नेपालको सबैभन्दा कान्छो धर्मदेवी नगरपालिका साबिक तामाफोक, मामलिङ र आँखीभुइँ गाविस मिलेर बनेको हो। धर्मदेवी मन्दिरको नामबाट नगरपालिकाको नामाकरण 2073 साल फागुन 26 गते भएपछि अहिले नगरपालिकाले आफ्नो काममा तीव्रता दिएको छ। नगरपालिका तथा नगरवासीको समृद्धिका लागि धर्मदेवीले चौतर्फी विकासका कार्यक्रम गरिरहेको छ। पर्यटन, कृषि, स्वरोजगार तथा विकास निर्माणमा नगरपालिकाले उदाहरणीय काम गरिरहेको छ। धर्मदेवी नगरपालिकाका पहिलो निर्वाचित नगर प्रमुख रमेश कुमार जिमी अहिले आफ्नो नगरपालिकाको समृद्धिका लागि अहोरात्र जुटिरहनु भएको छ। आम नगरवासीको मन जितिरहनुभएका नगर प्रमुख जिमीलाई साथ दिइरहनु भएको छ उपप्रमुख शोभा घिमिरेले। सिंहदरबार स्थानीय तहमा पुगेको अनुभूति दिलाइरहेका छन् स्थानीय जनप्रतिनिधिहरूले पनि। नगरवासीको जीवनस्तर उकास्न र विकास निर्माणमा धर्मदेवी नगरपालिकामा धेरै काम भएका छन्, भइरहेका छन् र हुँदैछन्। धर्मदेवी नगरपालिका कृषि र पर्यटनमा आधार खोजिरहेको नेपालकै कान्छो नगरपालिका हो। सङ्खुवासभाको मूल ढोका भनेर चिनिने धर्मदेवी सम्भावना बोकेको नगरपालिका हो।
धर्मदेवी नगरपालिकालाई मैले नेपालकै कान्छो नगरपालिकाको रूपमा पहिलो चिनाउँछु म, किनभने हामी निर्वाचित भएर आइसकेपछि हामी तीनवटा गाविसलाई चाहिँ नगरपालिकामा जोडेर बनिएको एउटा नगरपालिकाको अब आधारले हामीले चाहिँ त्यो पनि भन्छौँ। तथापि पनि हामीले यहाँ बोल्नै पर्दा धर्मदेवी नगरपालिका एउटा सङ्खुवासभा जिल्लाको मूल ढोका हो। एक यहाँको जुन चाहिँ सङ्खुवासभा हामी प्रवेश गर्छौँ, दुईटा द्वार छन्, देउरालीको नाका र धर्मदेवीको केवाबेसीको नाका। ती दुईटा नाकाबाट प्रवेश हुने बित्तिकै सङ्खुवासभा प्रवेश हुन्छ। त्यसो भएका कारण सङ्खुवासभाको धर्मदेवीको पहिचान छुट्टै छ, किनभने यो प्रवेशद्वार हो जहाँ सङ्खुवासभा आउने आन्तरिक तथा बाह्य पर्यटक सङ्खुवासभा धर्मदेवी पहिला टेक्नुपर्छ। पर्यटन, कृषिलाई चाहिँ के अरे विशेष धर्मदेवी नगरपालिकाको मुख्य आधार मानेर यो नगरपालिकालाई परिचय गराउन सकिन्छ।
प्राकृतिक रूपमा भरिपूर्ण धर्मदेवीको पर्यटन विकासमा नगरपालिकाले आफ्नो प्राथमिकता बढाएको छ। 28 प्रजातिका गुराँस फुल्ने तिन्जुरे मिल्के जलजले डाँडा रहेको धर्मदेवी अहिले सिँगारिन थालेको छ। मुडे सैंसरेको केन्द्र रहेको धर्मदेवीमा आन्तरिक तथा बाह्य पर्यटकहरू रम्ने प्रशस्त आधार रहेका छन्।
यहाँ चाहिँ 28 जातको गुराँसहरू फुल्ने, एकदमै राम्रो मनमोहक सौन्दर्य हैन। यहाँ चाहिँ एक घन्टा आधी घन्टा मात्रै दुःख गर्नुभयो भने एकदम हिउँमा पनि रमाउन सक्नुहुन्छ। अब होइन म चाहिँ जाडो भयो तातो न्यानो ताप्छु भन्नुभयो भने चाहिँ आधी घन्टा दुःख गर्ने बित्तिकै चाहिँ एकदम 22-23 डिग्री तापक्रममा पनि पुग्न सक्नुहुन्छ। यहाँको भूगोल त्यस्तो खालको छ, एकदमै सौन्दर्य, मौसम राम्रो होइन। र पर्यटकहरू चाहिँ आउने जाने क्रममा चाहिँ असाध्यै सौन्दर्ययुक्त ठाउँ भनेर चाहिँ म यहाँहरूलाई चिनाउन सक्छु।
नगरपालिकाले मुडे शनिश्चरे चोकमा आकर्षक चाँपको मूर्ति बनाएपछि बजारको मुहार नै फेरिएको छ। याखा चोकमा किराँत संस्कृतिको मूर्ति निर्माण हुँदैछ। मुडे शनिश्चरेमा किराँतहरूको पहिलो राजा एलम्बरको मूर्ति र बन्दै गरेको पार्कले अर्को आकर्षण थपेको छ। धर्मदेवी मन्दिर जसको आस्थाले नगरपालिकाको नामाकरण भएको छ, यसको धार्मिक महिमा उति नै महत्त्वपूर्ण छ। विश्वको होचो अरुण उपत्यका र अग्लो हिमाल हेर्नका लागि धर्मदेवी पुगे हुन्छ। गुराँससँग रमाउन र हिउँसँग खेल्नका लागि धर्मदेवी नै उपयुक्त स्थल हो।
जहाँ हामीसँग 28 जात प्रजातिका गुराँस फुल्ने टिएमजे मिल्के जलजले डाँडा, त्यस पछाडि हाम्रै यो मुडे शनिश्चरे धर्मदेवीको केन्द्र रहेको ठाउँको यी नागी नागी डाँडाहरू, जहाँ चाहिँ के अरे एउटा फराकिलो फाँट बसेको ठाउँ, जहाँ पर्यटन प्रवर्धनको लागि एउटा आकर्षण बिन्दु बन्न सक्छ, जसमा आन्तरिक बाह्य पर्यटकहरूलाई रम्न सक्ने गरेको ठाउँहरू छन्। जहाँ हामीले अहिले तत्काल धर्मदेवी नगरपालिकालाई पर्यटन प्रवर्धनको आकर्षण गर्नको लागि यहाँ विभिन्न जात जाति छौँ, विभिन्न भाषाभाषी छन्, ती सबै जात जाति भाषाभाषीहरूलाई एक ठाउँमा एउटा ल्याएर संस्कार संस्कृति व्यवस्थापन गर्ने सन्दर्भमा पनि प्रारम्भिक चरणमा छिरिसकेका छौँ। जस्तै मुडे शनिश्चरेमा चाँपे डाँडा भनियो र चाँपको एउटा मूर्ति बनाइएको छ, चाँपको स्ट्याचु निर्माण भएको छ। त्यहाँ हामीले डिजिटल एउटा चाहिँ के अरे बोर्ड खडा गरेर एउटा चाँपलाई चाहिँ एक खालके अहिलेको परिस्थितिमा यो यसको पहिचान चाँपे डाँडा थियो भन्ने एउटा आइडेन्टिफाई भएको छ। याखा चोक भन्ने ठाउँमा हामीले डोकेनी भन्ने एउटा किराँत याखाहरूको एउटा सांस्कृतिक स्ट्याचु छ, त्यहाँ डोकेनीको एउटा शालिग निर्माण गरेर त्यो पहिचानको रूपमा पर्यटन प्रवर्धनको लागि त्यहाँ याखा जातिको सबै संस्कारहरू झल्किनुको लागि एउटा पार्क जस्तो बनाइने भएको छ। त्यस्तै यहाँनिर तपाईँको किराँती राजाहरूको चाहिँ पहिलो राजा यलम्बर छ। यलम्बरको डाँडामा एउटा यलम्बरलाई चाहिँ के अरे हामीले यो एउटा किराँतीहरूको राजा पहिलो राजाको रूपमा रहेको डाँडालाई पनि हामीले संरक्षण गर्दै अगाडि बढिरहेको छौँ। यही नगरपालिकाभित्र छ र प्रारम्भिक रूपमा हामीले पर्यटन प्रवर्धन गर्नको लागि पार्कहरू निर्माण गर्ने, यो पाथिभरा डाँडा यो चाहिँ हाम्रो टिएमजे मिल्के जलजले क्षेत्रमा भएका हाम्रा आन्तरिक पर्यटकहरूलाई फुड ट्र्याक मार्फत उहाँहरूलाई रमाइलो दिने, गुराँसहरूको विविधतालाई अध्ययन गरेर उहाँहरूसँग एक खालके अगाडि बढ्ने चरणका कुराहरूदेखि लिएर हामीसँग यहाँ किबी खेती हुन्छ। यस पछाडि हाम्रा चाहिँ के अरे यी क्षेत्रहरूमा चाहिँ के अरे विभिन्न खालके जडीबुटीहरू पाइन्छ, ती चिजहरूलाई प्रमोट गर्नको लागि अगाडि बढिरहेका छौँ। त्यसो भएका
धर्मदेवी नगरपालिकाले पर्यटनका अलावा स्थानीय जनतालाई उद्यमशील र स्वावलम्बी बनाउनका लागि कृषिमा ध्यान केन्द्रित गरेको छ। नगरपालिकाले स्थानीयलाई व्यावसायिक बनाएर अगाडि बढाउनका लागि रोजगार सम्बन्धी तालिम, सेमिनार, टेक्निकल तथा आर्थिक सहयोग प्रदान गर्दै आएको छ। विभिन्न सहकारी संस्था मार्फत अनुदान प्रदान गरेर जीवनस्तर र आर्थिक अवस्था उकास्न धेरै काम भइरहेका छन्।
नगरपालिकाले सबैभन्दा पहिला कृषिको लागि चाहिँ हामीले तीनवटा पकड क्षेत्र निर्माण गरेर प्रत्येक वडामा हामीले सोइल टेस्ट निर्माण गर्ने, सोइल टेस्ट गर्ने र आफ्ना हाम्रा वडाहरूमा के कस्ता चिजहरू चाहिँ के अरे व्यवस्थापन गर्न सक्छौँ। हामीसँग एउटा प्राविधिक विद्यालय छ, बाल विज्ञान कक्षा 8-12 पठन पाठन हुँदैछ। त्यहाँका प्राविधिकहरूलाई हामीले प्राविधिकहरूलाई चाहिँ प्रत्येक वडामा वडा अध्यक्षसँगै समन्वय गरेर उहाँहरूसँग प्राविधिक सल्लाह गरेर विभिन्न वार्डमा कृषिका कस्तो खालको कार्यक्रम अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने कुराको प्रारम्भिक हामीले चाहिँ नीति कार्यक्रममा लगाएका छौँ। व्यवसायीहरू फर्म खोल्ने साथीहरूलाई, कुखुरा फर्म, बाख्रा फर्म खोल्ने साथीहरूको लागि हामीले नगरपालिकाको यस वर्षको नीतिले पनि, गत वर्ष पनि हामीले र योभन्दा अगाडि पनि हामीले यहाँनिर बोयर बोकाहरूको कार्यक्रम प्रत्येक वडामा लगाएको छौँ। एउटै नीति हाम्रो के छ भने 30 माउ एक बोका कार्यक्रम नगरपालिकाले तयार गरेको छ। त्यही हिसाबले सबै वडा अध्यक्षहरूले आफ्ना वार्डमा बोयर बोकाहरूको कार्यक्रमलाई प्रमोट गरेर अलिकति उन्नत जातको चाहिँ व्यवसायलाई पनि प्रमोट गर्दै अगाडि बढौँ भन्ने हाम्रो आधार हो एक। दोस्रो कुरा, हामीसँग लेयर्स कुखुराहरू र ब्रोइलर कुखुराहरूको फर्महरू हामी र हाम्रा युवाहरूले सञ्चालन गरेका छन्, जो चाहिँ अधिकांश विदेशबाट आएका युवाहरू छन्। उहाँहरूले यहाँ आएर नगरपालिकासँग अहिले समन्वय हुँदै हुनुहुन्छ र उहाँहरूलाई व्यक्तिगत प्रमोसन गर्नको लागि नगरपालिकाले पनि केही इनिसिएसन लिउँ भन्ने कुराहरूको विषयमा नीति कार्यक्रम पास गरेका छौँ र उहाँहरूलाई रोजगारी बनाउनको लागि उहाँहरू व्यावसायिक बनेर हाम्रा गाउँघरमा चाहिँ व्यावसायिक बनेर अगाडि बढाउँ भन्नका लागि हामीले उहाँहरूसँग रोजगार सम्बन्धी एउटा खालके तालिम, सेमिनार, गोष्ठीदेखि लिएर उहाँहरूलाई टेक्निकल सपोर्ट, भौतिक सपोर्ट सबै कुराहरूको विषयमा छलफल भइरहेछ।
स्थानीयको गुनासो सुन्न तथा सल्लाह सुझाव बटुल्न नगर प्रमुख जिमी आफै कृषकसँग पुग्नुहुन्छ अनि छलफलमा जुटिहाल्नुहुन्छ। उहाँहरूका सुझाव लिई आफ्ना योजनाहरू साटासाट गर्नुहुन्छ।
सहकारी यसले हाम्रो समृद्धको बाटोलाई पनि पहिल्याओस् कि भोलि हामी नागरिक, यहाँका नागरिकलाई होइन समृद्धि बनाउन सकोस्। यसले मैले पहिल्यै पनि के भनेको छ, यसले यो ठाउँ अथवा यो वार्ड नम्बर 5 अथवा 4 मात्रै होइन कि नगरपालिकाकै एउटा उदाहरणीय सहकारी बन्न सक्नुपर्छ।
धर्मदेवी नगरपालिका 5 मा रहेको मामलिङ दुग्ध सहकारी संस्थाले अहिले उदाहरणीय काम गरिरहेको छ। स्थानीय स्तरमा उत्पादित दुधलाई सङ्कलन गरेर नौनी घिउ तथा छुर्पी बनाएर तराईदेखि काठमाडौँसम्म बिक्री वितरण हुँदै आएको छ। मामलिङका पूर्व शिक्षक यदुनाथ नेपाल अहिले केही स्थानीयहरूसँग मिलेर सहकारी सञ्चालनमा जुटिरहनु भएको छ। स्थानीयको जीवनस्तर उकास्न सहकारीले राम्रो काम गरिरहेको उहाँको भनाइ छ।
हामी साथीहरूको सहयोगले नै यो निर्माण गरेका छौँ र अहिले यहाँ 200 जति लिटर दुध हामी सङ्कलन हुँदैछ र यो हाम्रो दुईवटा आइटम अहिले बन्छ, एउटा घिउ बनाउँछौँ र त्यसपछि हामी छुर्पी बनाउँछौँ र यो छुर्पी अहिले हामी काठमाडौँतिर नै निर्यात गरिरहेका छौँ भने घिउ चाहिँ अहिले हामी हाम्रो गाउँघर र इटहरीसम्म हामी पठाउँदैछौँ। र यो दुग्ध सहकारीलाई हाम्रो नगरपालिकाले हामीलाई धेरै ठुलो सहयोग गरेको छ। जस्तो हाम्रो यो वडा नम्बर 5 मा हाम्रो वडामा जुन आउने बजेटले हाम्रो यहाँ वडा अध्यक्ष हुनुहुन्छ उदयचन्द्र पौडेल र मेयर साहब पनि यहाँ आउनु भएको छ। यहाँ उहाँसँग पनि यहाँ अहिले म कुराकानी गरिसकेँ र 50% अनुदानमा हाम्रा गाई भित्रिरहेका छन् र 50% किसानले लगानी गर्छ र 50% के अरे नगरले वडाले अनुदान दिएको छ र यसरी नै हाम्रो सहकारी दुग्ध सहकारी सञ्चालन भइरहेको छ।
धर्मदेवी नगरपालिकाले कृषकका लागि विभिन्न अनुदान प्रदान गरिरहेको छ। यस दुग्ध सहकारीलाई पनि नगरपालिकाले साथ दिइरहेको छ।
आगामी दिनमा आगामी वर्षहरूमा पक्कै पनि हामीलाई केही अनुदान दिएर हामी त्यो वल्लो गाउँ पल्लो गाउँको अथवा धर्मदेवीभरिको दुध सङ्कलन गरेर यो उद्योग अझ फस्टाउन सक्छ होला भन्ने मलाई लाग्छ।
कृषकले पहिला दुध बिक्री नभएर पिलुवा खोलामा बगाउनु पर्दथ्यो, तर अहिले सहकारीमा आधुनिक प्रविधि भित्रिएपछि स्थानीयले मनज्ञ आम्दानी गरिरहेको सहकारीकै अर्का सदस्य शिवप्रसाद नेपालले जानकारी दिनुभयो।
बिच बिचमा हामीले चाहिँ दुध अब पिलुवा खोलामा पनि बगाउनु पर्यो दुध बिग्रिएर। तर त्यस पछाडि चाहिँ हामीले एउटा संस्थासँग सहकार्य गरेर त्यो संस्थाले चाहिँ हामीलाई यहाँ एउटा चिस्यानको व्यवस्था मिलाइदियो। अनि अब अहिलेसम्म हामी त्यही संस्थान मार्फतै दुग्ध सहकारी सञ्चालन गरिरहेका छौँ। अब अहिलेसम्म पहिले सुरुमा हामीले 15-16 लिटरबाट सुरु गरेको, अहिले 200 लिटरभन्दा माथि दुध सङ्कलन हुन्छ।
आफ्नै ठाउँमा केही गर्न सक्दा विदेश गइरहनु पर्दैन, यहीँ पैसा कमाउन सकिन्छ भनेर उहाँहरू आफै उदाहरण बन्नुभएको छ।
पैसा आफ्नै ठाउँमा रहेछ, तर हामीले नजानेर नगरेर रहेछ। अब गर्न सक्दा यहाँ हाम्रै ठाउँमा पैसा प्रशस्तै मात्रामा रहेछ। तैपनि अझै पनि हामीमा के चेतना घुसिसकेको छैन भन्नुहुन्छ भने हामी एउटा गाई पाल्ने मात्रै प्रयासमा छौँ अहिले पनि। तर अब 3टा 4वटा गाई पाल्ने हो भने अब आफ्नो घर व्यवहार चलेर पैसा डिपोजिट गर्न पनि सकिने रहेछ।
नगरपालिकाले आत्मनिर्भर हुन चाहनेहरूलाई सिप सिकाएर अनुदान पनि दिँदै आएको छ। उहाँ जमुना घले अहिले आफैले धर्मदेवी सिलाइ बुनाई सञ्चालन गरेर राम्रो पैसा कमाउने बन्नुभएको छ।
कमाइ ठिकै छ सर, अब अहिले त्यस्तो एक दुई पैसाको खाँचो हुँदैन, कसैलाई यसो माग्नु पर्दैन, त्यस्तै छ।
धर्मदेवी नगरपालिकामा अहिले धेरै युवाहरू उद्यमशीलतामा लाग्न थालेका छन्। उहाँ नवीन जिमी धर्मदेवी 8मा कुखुरा फार्म सञ्चालन गरिरहनु भएको छ। उहाँको फार्ममा अहिले 500वटा कुखुरा रहेका छन्। विदेशको मोहलाई छोडेर उहाँले आफ्नै ठाउँमा परिश्रम गरेर बस्ने योजनाका साथ फार्म सञ्चालन गर्नुभएको हो।
यो संसारमा नगरी केही पनि हुँदैन, विदेशमा पनि दुःखै गर्ने हो। र मैले त्यहाँको साथीभाइहरूसँग बुझ्दाखेरि 17-18 घन्टा दैनिक खटिरहँदाखेरि त्यो टाइमलाई यहाँ म्यानेजमेन्ट गऱ्यौँ भने, हामीले केही गाउँमै व्यवसाय गऱ्यौँ भने लगभग भोलि त्यहाँ कमिने पैसा यहाँ नि कमिन्छ, आफ्नो परिवार आफ्नो गाउँठाउँ साथीभाइसँग बसेर हुन्छ भन्ने उद्देश्यले चाहिँ यो व्यवसाय सुरु गर्न लागिरहेको छु होइन। अब यसले आशा छ, यसले तपाईँको सबैको माहौल बुझ्दाखेरि यसले राम्रै आम्दानी दिन्छ र जीविकोपार्जन हुन्छ भन्ने उद्देश्य आशा पनि।
स्थानीय सरकारले बजार व्यवस्थापन र अनुदान प्रदान गरिदिए धेरै युवाहरूले आफ्नो ठाउँ नछोड्ने जिमीको बुझाइ छ।
स्थानीय सरकारले एउटा अब पैसा लगानी गरिरहेको छ हामीले व्यक्तिगत रूपमा, भोलि गएर एउटा बजार व्यवस्थापन हर कुराहरू देखि लिएर तपाईँको यस्ता कुराहरू माहौल मिलाइदिनु भयो, अब काम गर्ने सहज वातावरण हुनु पऱ्यो। ती चिज भएदेखि भोलिका दिनमा राम्रो पनि हुन्थ्यो।
5 लाख लगानीमा DSS कृषि तथा पशुपालन फार्म सञ्चालन गरिरहनुभएका धर्मदेवी वडा नम्बर 6 का दुई युवा सीताराम कटवाल र सरोज कटवाल आफ्नै ठाउँमा पसिना बगाइरहनु भएको छ। कुखुरा तथा बाख्रा फार्मबाट उहाँहरूले पसिनाको मूल्य निकाल्दै हुनुहुन्छ। लगानी अनुसार आम्दानी हुने र विदेशमा गर्ने परिश्रम स्वदेशमै गर्ने हो भने केही वर्षमा त्योभन्दा बढी कमाइ हुने अनुभव उहाँहरूको छ।
लगानी अनुसार अब हामीले कुखुरा चाहिँ तपाईँलाई 1000सम्म चाहिँ हाल्न सकेका थियौँ भने हामीले मन्थली आम्दानी 1-1.5 लाख रुपियाँसम्म निकाल्न सक्ने रहेछौँ। अहिले यति हुँदाखेरि चाहिँ हाम्रो ठिक्क मेन्टेन, खर्च मेन्टेन भएको छ।
भनेपछि त्यो
हुन्छ, गरेपछि नहुने कुरै छैन,
अवश्य हुन्छ नि, हुन त, तर टाइम लाग्दो रहेछ होइन।
आम्दानी हुन्छ?
अब
तर टाइम लाग्छ। यसमा चाहिँ कुखुरा बाख्रामा भनेको तपाईँलाई आम्दानी लिनका लागि भनेको हामीले 2 देखि 3 वर्ष चाहिँ खट्नै पर्छ, मेहनत गर्नै पर्छ। जसरी हामी विदेशमा चाहिँ खटेर काम गर्छौँ त्यसरी गर्ने हो भने हामीलाई 2-3 वर्ष पनि नलाग्न सक्ने छ। यस्तो
सन्तुष्टि नै छु अहिलेसम्म चाहिँ। अब भर्खर सुरु हो हाम्रो होइन, अहिलेसम्मको जस हौसला, साथीभाइको हौसला होइन, जस खुसी नै छु अहिलेसम्म चाहिँ।
अँ अँ।
स्थानीय सरकारले अनुदान भन्दा पनि सहुलियत ऋणका लागि समन्वय गरिदिए युवा उद्यमीलाई हौसला मिल्ने भनाई उहाँहरूको छ।
हामीलाई अनुदानै चाहिन्छ भनेर चाहिँ भन्दैनौँ हामी होइन, तर पनि सहुलियत ऋण कर्जा हामीलाई चाहिँ उपलब्ध गराइदिए कुनै ब्याङ्कबाट गराइदिए चाहिँ धितो राखेरै भए तापनि गराइदिए चाहिँ हामी त्यसमा चाहिँ सन्तुष्टि हुन्थ्यौँ।
हामी
अब स्थानीय।
हामीलाई हौसला बढ्न सक्थ्यो।
यता नगरपालिकाले स्थानीय स्तरमा रोजगार सिर्जना गरी युवाहरूलाई प्रेरित गर्न विभिन्न कार्यक्रम गरिरहेको छ। लोकसेवा आयोगको तालिमदेखि कृषि तालिम, सिपमूलक तालिम प्रदान गरिरहेको छ।
सबै बेरोजगारीलाई रोजगार दिनका लागि हामी उन्मुख छौँ। त्यसो भएका कारण अब जस्तै अहिले वैदेशबाट आउने धेरै साथीहरूले आफ्नो निजी फर्महरू सञ्चालन गरेर रोजगार गरिराख्नु भएको छ, त्यो कुरा स्वाभाविकै छँदैछ। तथापि हामीले हाम्रै नगरपालिकाबाट चाहिँ के अरे रोजगारलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा, उहाँहरूलाई व्यावसायिकतातिर उन्मुख गर्ने सन्दर्भमा अब हामीले जस्तै लोकसेवा आयोगका तालिमहरू सञ्चालन गरेर अलिकति विज्ञ साथीहरूसँग त्यही हिसाबले रोजगारीको एउटा स्किल दिने हैन। अब जस्तै तपाईँको अहिलेको आफ्नो स्ट्यान्डर्ड अनुसार कृषि काम गर्नेलाई कृषि तालिम र रोजगारी दिने, अब त्यहाँको तपाईँको सिपमूलक तालिम जस्तै अब प्लम्बरहरू, ड्राइभिङहरू, हामीले ड्राइभिङहरूको तालिमहरू सञ्चालन गरेर उहाँहरूले सक्षम बनाएर लाइसेन्स प्राप्त गरिसकेपछि दिने रोजगारीहरू पनि त्यसकै उसमा अगाडि बढे। जस्तै तपाईँको इलेक्ट्रिसियनहरू, त्यस पछाडि प्लम्बरहरूका तालिमहरू सञ्चालन गरेर वार्ड वार्डमा ती प्याटर्नहरूलाई अवसर दिने गरेको सुरुवाती गरेका छौँ। र बाँकी प्राविधिक हाम्रा जति छन् ती सबै प्राविधिकहरूलाई उत्पादन गरेर ती प्राविधिकहरूको सिप पनि नगरभरि चाहिँ के अरे अगाडि बढ्ने भन्ने कुरा हामीले चाहिँ के अरे एक खालके चाहिँ के अरे त्यो छलफल चलेको छ र नीतिमा पास गरेका छौँ। जस्तै धर्मदेवी नगरपालिकामा हामीसँग 9वटा वडा छन्, 9वटा वडामा कृषिका चाहिँ सबै कार्यक्रमहरू रहन्छन्। ती कृषिका कार्यक्रमहरू मार्फत हामीले प्राविधिक मार्फत दिइने रोजगारीका सबै सेवाहरू त्यहाँ मार्फत चाहिँ के अरे हामी सिर्जना गरेर कृषिलाई नै व्यावसायिक कृषिको रूपमा चाहिँ अगाडि बढाएर दिइने गरेको चाहिँ हाम्रो रोजगारहरूको सिर्जना हुन्छन्।
धर्मदेवीको समृद्धिका लागि नगरपालिकाले विभिन्न नीति तथा कार्ययोजना बनाएको छ। नगरपालिकाबाट आफ्ना जनतालाई कसरी समृद्धतिर उन्मुख गर्न सकिन्छ र विकासको चरणबाट अगाडि बढाउन सकिन्छ भनेर अनवरत लागिरहेको छ। कृषि तथा पर्यटनलाई पहिलो प्राथमिकता राखेर भोलिका दिनमा नगरपालिकाले काम गर्नेछ।
कम्तीमा समृद्धि, नागरिकलाई समृद्धितिर कसरी उन्मुख गर्न सकिन्छ र विकासको चरणबाट अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरा हो। र प्रारम्भमा हामीले सबै चिजको डिपिआर उठाउँदैछौँ। यो चाहिँ पर्यटन प्रवर्धनको लागि पनि आकर्षक केन्द्रबिन्दु बनाउने हाम्रो सोच छ। त्यस पछाडि तपाईँको कृषिबाट पनि यसलाई चाहिँ के अरे अलिकति कृषि पर्यटनलाई पनि आकर्षणको बिन्दु बनाउन सकिने जस्तो मलाई आफूलाई महसुस लागेको कारण कृषि तथा पर्यटन दुईटै जोडेर पनि हामीले त्यस्ता चिजहरूलाई आकर्षणको बिन्दु पनि बनाउन सकिन्छ।
धर्मदेवीका स्थानीय जनता नगरपालिकाले गरेका काम र चालेका योजनाबाट सन्तुष्ट छन्। नगरपालिकाको मुहार फेर्नका लागि गरिएका परिवर्तनको स्थानीय जनता मुक्त कण्ठले प्रशंसा गर्दछन्।
नगरपालिकाको विकास सकारात्मक छ, विकास कार्यमा अगाडि बढेको छ। अब यो नौलो नितान्त नयाँ अभ्यास भएको हुनाले सबै क्षेत्रमा हात नपुगे पनि विकास राम्रै भएको देखिन्छ। आम जनताले सकारात्मक रूपमा बुझाइ छ। मेयर साहेबको काम गर्ने सन्तुष्टि राम्रो छ। उहाँ जनतासँग भिज्नुहुन्छ। जनताको काम भनेपछि उहाँ धेरै लागि पर्नुहुन्छ। धेरै टाढाबाट पनि उहाँ जनताप्रति समर्पित हुनुहुन्छ। उहाँ निर्वाचित भएदेखि जनताको काम गर्ने सन्दर्भमा उहाँको कन्जुसाइ छैन। विकास गर्नुपर्छ, भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। जबसम्म भ्रष्टाचार निर्मूल हुन सक्दैन, विकास हुन सक्दैन। त्यसैले मेरो मूल मन्त्र भनेको भ्रष्टाचार निर्मूल गर्ने र धर्मदेवीको एउटा उदयमान ताराको रूपमा स्थापित हुने उहाँको एउटा उद्देश्य रहेको देखिन्छ।
स्थानीय सरकारले यस्ता ठाउँहरू होइन, यति राम्रो हाम्रो प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ हुँदाहुँदै पनि हामी पर्यटकहरूलाई भित्र्याउन किन पछि परिरहेका छौँ? पर्यटक भित्र्याउनु भनेको हाम्रो चाहिँ आन्तरिक आय आर्जनको पाटो बढाउनु हो। अब यो कुरालाई चाहिँ महसुस गरेर नगर सरकारले, स्थानीय सरकारले तत्काल यस्ता महत्त्वपूर्ण ठाउँहरूमा आफ्नो एउटा राम्रो भिजन गुरु योजना बनाएर के गर्दा पर्यटकहरू भित्रिन सकिन्छ। जस्तो छिमेकी नगरपालिका लालीगुराँस नगरपालिकाले होइन व्यापक रूपमा पर्यटकहरू भित्राएको छ, जङ्गललाई सिँगारेर उसले चाहिँ होइन पर्यटकहरू आउँ आउँ घुमौँ घुमौँ हेरौँ हेरौँ बनाएको छ भने त्यो खालको लगानी गर्ने, त्यो खालको त्यहीँको उसलाई सिको सिकेर यो ठाउँलाई पनि त्यसरी गर्दाखेरि हामी अब्बल हुन्छौँ।
हामीलाई नगरले हामीलाई धेरै सहयोग गरिरहेको छ र हाम्रो वडामा हाम्रो यो जस्तो धर्मदेवी नगरपालिकाभरिमै यो मामलिङ वार्ड नम्बर 5 पर्छ धर्मदेवीको। यो धेरै अगाडि यहाँ चाहिँ हाम्रो बयर बोकाहरू पनि भित्रिरहेका छन् र किबीको बिरुवाहरू भित्रिरहेको छ, एभोकाडोको बिरुवाहरू भित्रिरहेको छ। किसानहरूलाई धेरै प्रोत्साहन हाम्रो वार्डले हामीलाई अगाडि लगिरहेको छ।
स्थानीयका लागि मात्र नभएर सबै नेपालीका लागि धर्मदेवी नगरपालिका आकर्षण बनिरहेको छ। त्यही भएर जाडोमा हिउँ खेल्नदेखि गर्मीमा शीतलता लिन अनि गुराँसको सौन्दर्यतामा रमाउनका लागि धर्मदेवीको भ्रमण गर्न नगरपालिकाले अनुरोध गरेको छ।
हाम्रो धर्मदेवी नगरपालिका एकदमै सुन्दर छ, बन्दैछ, बन्ने क्रममा छ, प्राकृतिक रूपले सुन्दर छ। हामीले अन्य सुन्दरता बनाउन नसके तापनि पहलमा छौँ। अब होमस्टे पनि हाम्रो एकदम राम्रो खालको होमस्टे उता बनिराखेकै छ नजिकै। त्यति मात्रै नभएर अब यो पुस माघमा धेरै हिउँ पर्छ, हिउँ परेकोलाई हिउँ खेल्न रमाउन यो ठाउँमा आउनुहोस् भन्न चाहन्छु। त्यसै गरी चाहिँ 28 जातिका गुराँसहरू फुलेर एकदमै जङ्गललाई नै सुन्दरता बनाइदिने हाम्रो यो धर्मदेवी नगरपालिका छ। त्यसैले त्यो बेला पनि गुराँस हेर्नलाई आउनुहोस् भन्न चाहन्छु। र गर्मीले असाध्यै विह्वल भएर छटपटिरहनु भएको बेला यहाँहरू चिसो खानको लागि पनि यो ठाउँ आउनुहोस् भन्न चाहन्छु।
हो, सुन्दरताले सबैलाई लोभ्याउँछ नै। धर्मदेवीको सुन्दरतालाई नगरपालिकाले अझै सिँगार्दैछ। त्यसैले तपाईँ पनि सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका जाने कि? तपाईलाई नगरपालिका स्वागत गर्न आतुर छ।